नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यस बेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासामाथि जवाफ दिनुहुनेछ। त्यसको लागि हाम्रा स्टुडियोको नम्बर रहेको छ 4267 261 भने यसै गरी अर्को नम्बर रहेको छ 4266 286मा हामीसँग प्रत्यक्ष रूपमा हरेक दिन बिहान यही समय यही बेला यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4267 261, यसै गरी अर्को नम्बर रहेको छ 4266 286। यदि एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा अफिसियल रूपमा भेट्न चाहनुहुन्छ, भेटेर कुराकानी गर्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114मा। यो नम्बरमा भने संसारको जुनसुकै ठाउँबाट हामीलाई भाइबर मार्फत पनि जिज्ञासा समेटेर पठाउन सक्नुहुनेछ। हामी पक्कै पनि यस बसाइमा यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ www.facebook.com/astrologerrajमा। यसै गरी जिमेल मार्फत पनि हामीलाई एसएमएस गर्न सक्नुहुनेछ astroraaj1@gmail.com। यसै गरी हाम्रो वेबसाइटमा गएर पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। जीवन मन्त्रको बारेमा विभिन्न कुरामा परामर्श वेबसाइट मार्फत पनि यहाँहरूले लिन सक्नुहुनेछ। astrologerraj.com तपाईले पक्कै पनि लगइन गरेर हेर्न सक्नुहुनेछ। पुनः प्रसारण भने यो कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 को समयमा हेर्न सक्नुहुनेछ। नेपाली टेलिभिजन युके मार्फत युकेमा बस्नुहुने तमाम दर्शक महानुभावहरूले युकेको बिहानको 7 बजेको समयमा हेर्न सक्नुहुनेछ। टिप्स अफ the day पक्कै पनि यहाँहरूलाई कार्यक्रमको अन्तिम चरणमा हामी छोड्ने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म ललितपुरदेखि राम तिमल्सिना।
ललितपुरदेखि के तिमल्सिना भन्दै हुनुहुन्छ?
राम तिमल्सिना।
रामजी, आरामै हुनुहुन्छ?
आराम छु दिदी, तपाईँ?
एकदमै हामी आरामै छौँ। आज कसको बारेमा?
मेरो छोराको बारेमा।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2063 साल असोज 16 गते।
2063 साल असोज 16 गते होइन?
हजुर, विजया दशमीको दिनमा।
कति बजे?
साँझको 5:45।
साँझको हो?
हजुर।
5:45 जाँदा साँझको। जन्मेको ठाउँ कहाँ होला?
गोटीखेत ललितपुर।
ललितपुर। अहिले बोल्दै हुनुहुन्छ ललितपुरदेखि होइन?
हजुर।
हजुर रामजी, यहाँको छोराको जन्ममिति 2063 साल असोज 16 गते साँझको 5:45 जाँदा जन्म समय भने जन्मस्थान भने ललितपुर भनेर हामीलाई टिपाउनु भएको होइन?
हजुर।
ठिक छ?
हजुर, ठिक छ।
सबै ठिक छ नि होइन?
हजुर।
हजुर, एस्ट्रोराजसँग अब जिज्ञासा यहाँले राख्न सक्नुहुनेछ।
हेलो,
हजुर, नमस्ते गुरु।
नमस्ते नमस्ते। तपाईले आफ्नो छोराको जन्ममिति दिए अनुसार छोराको राशि मकर राशि हो।
हजुर,
जिज्ञासा के होला?
मेरो छोरो चाहिँ अलिकति चाहिँ एक्टिभ चाहिँ देखिन्छ, तर अलि बढी घमण्डी छ, कहिले भनेको नमान्ने यस्तो खालको छ होइन। अनि अब पढाइमा चाहिँ अलि जाँगर कम लगाउँछ कि, जति जाँगर लगाउँछ त्यसमा चाहिँ अलिकति राम्रै सक्सेस पाउँछ, तर जाँगर कम लगाउँछ, के कारणले होला? अनि उसको भविष्य के कस्तो छ? अनि अब मैले चाहिँ भविष्यमा चाहिँ त्यो साइन्स पढाउने विचार गरिरहेको छु, के होला सम्भावना, यस्तै सोध्दैछु सर।
हुन्छ, सम्पूर्ण जिज्ञासा खोज्नुपर्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। हजुर, ललितपुरबाट राम तिमिल्सिनाजी हुनुहुन्थ्यो। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोराको जन्ममिति दिएअनुसार छोराको राशि चाहिने मकर राशि। राशि स्वामी शनि, नक्षत्र चाहिने श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर खीबाट आएको छ। गण चाहिने देवगण हुनुहुन्छ। जन्म चाहिने सोमबारको दिन परेको छ। तिथि चाहिने दशमी तिथि परेको छ। विशेष क्वेसन, छोराले भनेको केही पनि कुराहरू टेर्दैन, एकदमै बदमास किसिमको भएर गएको छ। के कति कारणले हो र सम्पूर्ण जिज्ञासा उहाँले खोज्नु भएको छ छोराको विषयमा। हेरौँ उहाँको छोराको कुण्डलीले के कति भन्छन्। लग्न चाहिने मीन लग्न, लग्नेश बृहस्पति आफ्नो स्थानबाट अष्टम स्थानमा गएर विराजमान भएको छन्, शत्रुगृह भएर विराजमान भएको छ। बुध पनि त्यही विराजमान भएको छ। शत्रुगृह भएर अष्टम स्थानमा विराजमान भएको बृहस्पतिले त्यति राम्रो सङ्केतहरू चाहिँ पक्कै पनि देखाउँदैन। भनाइको तात्पर्य के हो भने तपाईँले भन्नुभएको क्वेसन चाहिँ पक्कै पनि ठिक हो। छोराले व्यक्तिगत रूपले कुनै पनि कुराहरू टेरेको चाहिँ देख्दिनँ। तपाईँको लागि मात्र होइन, विशेष गरी कुनै पनि मान्छेको कुराहरू सुन्ने उहाँको बानी नै छैन।
यहाँको छोराले आफ्नै कुरालाई अगाडि बढाउने र आफ्नै कुरालाई अग्रसर गर्ने र जिद्दी गर्ने बानी भएको कारणले गर्दाखेरि अलिकति टेन्सन चाहिँ पक्कै पनि हुने गर्छ। किनभने हामीलाई ग्रहहरूले जुन कुराहरू सताइरहेको हुन्छन्, ग्रहहरूले जुन कुरा भनिरहेको हुन्छन्, यो हाम्रो प्रत्येक दिनको दिनचर्याले हामीले बताइरहेको हुन्छ। हामीले गर्ने आज कुनै कुरा सुधार्छु, भोलि कुनै कुरा सुधार्छु, पर्सि कुनै कुरा सुधार्छु भनेर पेन्डिङ राख्ने होइन कि आजैबाट हामीले सुधार्ने कुराहरू सुधारिहाल्नुपर्ने हुन्छ। यसको लागि ग्रहले पनि साथ दिनुपर्ने हुन्छ। ग्रह गएर यदि चाहिँ नकारात्मक ठाउँमा गएर बसेको छ भने यसको एनर्जी चाहिँ नेगेटिभ भएर गएर जान्छ। त्यसकारणले अष्टम स्थानमा बसेको बृहस्पतिले त्यति राम्रो सङ्केत चाहिँ नदिएको कारणले गर्दाखेरि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनुहोस्। छोरोलाई शुद्ध भोजन खाने बानी लगाउनुहोस्। 108 चोटि बृहस्पतिको बीज मन्त्र जप पाठ गराउनुहोस्। आउने दिन समय जुन कुरा तपाईँले भन्दै हुनुहुन्छ नटेर्ने, त्यसको एनर्जी चाहिँ केही हदसम्म राम्रो भएर जाने योग चाहिँ देखिएको छ। पञ्चम स्थानको स्वामी चन्द्रमा आफ्नो स्थानबाट गएर चाहिँ एकादश स्थानमा, आफ्नो स्थानबाट सप्तम स्थानमा र लग्नबाट एकादश स्थानमा गएर विराजमान भएको छन्। दृष्टिगत विषयोग परेको छ। दृष्टिगत विषयोग परेको कारणले गर्दाखेरि कतिपय चिजहरू, कतिपय कुराहरू बिचरा तपाईँको छोराले चाहिँ नि राम्रै गर्न खोजिरहेको हुन्छ, तर उसको स्वरूप एउटा यस्तो नेचर बनाइसकेको हुन्छ उसले, त्यो नेचरले गर्दाखेरि उसले राम्रै कुराहरू भन्न खोज्दा खोज्दा पनि त्यो अरूलाई चाहिँ नकारात्मक लागिरहेको हुन्छ। त्यस कारणले यस स्थानमा बसेको, पञ्चम स्थानमा बसेको शनि र एकादश स्थानमा बसेको चन्द्रमाको दृष्टिगत विषयोग परेको कारणले गर्दाखेरि तपाईँले चाँदीको बटको, गोलो आकारको चाँदीको बटको लिएर आउनुहोस्। त्यसलाई प्राण प्रतिष्ठा गरेर जगाएर पञ्चमीको दिन, पूर्णिमाको दिन या एकादशीको दिनमा चाहिँ नि राखेर प्राण प्रतिष्ठा गरेर जगाएर चाहिँ नि विशेष गरी छोराको फोटोको लेमिनेसन गराएर पूर्वतिर राखेर त्यसमाथि चाँदीको बटको राखेर त्यसमाथि गङ्गा जल राखेर अगाडि बढ्नुभयो भने आउने दिन समय यस योगबाट राम्रो हुने योग चाहिँ देखिएको छ। पढाइ लेखाइ स्थानमा टेक्निकल सब्जेक्टमा अगाडि बढ्नुभयो भने आउने दिन शुभ हुने योग चाहिँ देखिएको छ। दशा चाहिँ छोरोलाई चाहिँ अहिले छोरोको महादशा चलिरहेछ, मङ्गलको महादशा चलिरहेको छ। मङ्गल गएर सप्तम स्थानमा एनर्जी चाहिँ ब्याड एनर्जी गरेर बसेको छन्। मङ्गलको पूजा पाठ गराइदिनुहोस्। मङ्गलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना, हनुमान चालिसा पाठ गर्न भन्नुहोस्। आउने दिन समय छोराको लागि राम्रो हुने योग चाहिँ देखिएको छ। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ शनिबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र राम तिमल सिन्हाजी, ललितपुरदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ अथवा एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा यहाँहरूले भेट्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते। हेलो, नमस्ते।
हेलो हेलो
नमस्ते, सुन्दै हुनुहुन्छ यहाँले?
हेलो
सुन्दै हुनुहुन्छ?
हेलो।
नमस्ते, नमस्ते, सुन्दै हुनुहुन्छ यहाँले? हाम्रो आवाज सुन्दै हुनुहुन्छ?
हजुर हजुर, नमस्ते
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
यहाँले सुन्दै हुनुहुन्छ हाम्रो आवाज?
म यहाँ पर्वतदेखि हो,
हजुर, यहाँको शुभ नाम बताइदिनुहोस् न।
पर्वतदेखि।
पर्वतदेखि।
हजुर,
हजुर, यहाँको शुभ नाम?
पर्वतदेखि निशा शिरीष हो,
आज कसको बारेमा?
निशा शिरीष।
निशाजी, आज कसको बारेमा?
हेलो,
कसको बारेमा जिज्ञासा राख्न चाहनु भएको छ यहाँले?
हजुर, मैले मेरो नानीको बारेमा हो।
आफ्नै बारेमा हो? हजुर, उहाँको आवाज पनि हामीले प्रष्ट रूपमा सुन्न सकिरहेका छैनौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र आइसक्नु भएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म दाङदेखि ईश्वरी बुढाथोकी हो।
दाङदेखि बोल्दै हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो ईश्वरी बुढाथोकी।
हजुर, आफ्नै बारेमा हो?
मेरो छोराको बारेमा हो।
छोराको बारेमा। सबैभन्दा पहिले टेलिभिजन अफ गर्नुहोस्। अफ गरेपछि मात्र हामी कुराकानी गर्नेछौँ। छोराको जन्ममिति बताइदिनुहोस् न।
2077 साल 11 महिना 1 गते।
2000 कति साल?
2077 साल 11 महिना 1 गते।
यहाँको आवाज भने हामीले सुन्न सकिरहेका छैनौँ। एस्ट्रोराजी, हामी एसएमएस तर्फ लाग्दैछौँ।
मेरो हातमा एसएमएस प्राप्त भएको छ कोरियादेखि राजन घलेजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर। उहाँको जन्ममिति भने 2041 साल 5 महिना 18 गते 11:37 जाँदा बिहान, जन्मस्थान भने घान्द्रुक पोखरा। जीवन जिज्ञासा भने वैवाहिक जीवन मेरो कस्तो रहन्छ होला, व्यापार क्षेत्र राम्रो हुन्छ अथवा कामहरू गर्दाखेरि कुन चाहिँ क्षेत्र राम्रो हुन्छ होला, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु। सबैभन्दा धेरैजना दर्शक महानुभावहरूले भन्ने गरिरहेका छौँ, हामीले पनि सुनिरहेका छौँ, पैसा चाहिँ कुन क्षेत्रमा कमाउन सकिन्छ सबैभन्दा बढी भनेर हामीलाई कोरियादेखि राजन घलेजीले एसएमएस गर्नुभएको छ। एस्ट्रोराजी,
पक्कै पनि भाइबर मार्फत हामीलाई एसएमएस गर्नुभएको छ कोरियाबाट राजन घलेजीले। उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभएको छ। उहाँले आफ्नो जन्ममिति दिएअनुसार उहाँको राशि चाहिने वृश्चिक राशि, राशि स्वामी मङ्गल, नक्षत्र चाहिने ज्येष्ठ, नक्षत्र स्वामी बुध, नाम छ ईबाट आएको छ। गण चाहिने उहाँ चाहिने राक्षस गण हुनुहुन्छ। जन्म चाहिने सोमबारको दिन परेको छ, तिथि चाहिने नवमी तिथि परेको छ। विशेष क्वेसन वैवाहिक जीवन, पैसा कुन क्षेत्रमा कमाउने, हेल्थ के कस्तो छन् र सम्पूर्ण जिज्ञासा उहाँले खोज्नु भएको छ। उहाँहरूको कुण्डलीले के कति भन्छन् हेर्न गइरहेको छु। लग्न चाहिने वृश्चिक लग्न, लग्नेश मङ्गल सग्रही विराजमान भएको छन् लग्नमा। लग्नेश मङ्गल आफ्नै घरमा विराजमान भएको कारणले गर्दाखेरि एक किसिमको हुष्टपुष्ट, उहाँको भुजाहरू पनि एकदमै हुष्टपुष्ट भएको देखिन्छ। उहाँको मनोबल पनि एकदम प्रबल भएको देखिन्छ। त्यसमाथि बसेको चन्द्रमाले महालक्ष्मी राजयोग बनाइरहेको छ। चन्द्रमा नीचको छन् तर नीचभङ्ग राजयोग पनि बनेको छ। अलिकति तपाईँको चञ्चले स्वभावले गर्दाखेरि कहिलेकाहीँ तपाईँको चाहिँ डबल माइन्डेड हुने गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि किनभने लग्नमा बसेको चन्द्रमासँग केतुले ग्रहण योग बनाइरहेको छ र मङ्गल र केतुको अङ्गारक योग पनि भइरहेको छ। गर्न गर्न लागेको काम हुन्छ, इन्डमा आइपुगेको सकेको हुन्छ, तपाईँले छोडिदिने तपाईँको बानी भइसकेको छ, तपाईँको दिनचर्या भइसकेको छ। यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ जीवनमा एक किसिमको फ्रस्ट्रेसन हुने गर्छ। तपाईँलाई थाहा भइरहेको छ तपाईँले के गर्नुहुन्छ, प्रत्येक व्यक्ति विशेषलाई थाहा हुन्छ मैले के गर्दैछु भन्ने कुरा। ग्रहको कारणले मान्छेले चाहिँ कहिलेकाहीँ चाहिँ कुराहरू औजेलमा परेको हुन्छ, मान्छेलाई थाहा हुँदैन। उसले गरिरहेको कुराहरू हुन्छन्, म गरिरहेको छु, यो काम गरिरहेको छु, यो मैले गरेको हो भन्ने कुरा हुन्छन्, तर गर्दा गर्दा पनि नेगेटिभ भाइब्रेसनको कारणले गर्दाखेरि एनर्जी चाहिँ नै गएर नेगेटिभ भएर जान्छ र उनी फस्न जान्छ। त्यस कारणले गर्दाखेरि चन्द्रमासँग बसेको केतु र मङ्गलसँग बसेको केतुले अङ्गारक योग बनाएको छ। यसको एनर्जी चाहिँ ब्याड एनर्जी भएको छ। त्यस कारणले तपाईँले विशेष गरी चाहिँ नै पूर्णिमाको दिन फास्टिङ गर्नुहोस्। पूर्णिमाको दिन चन्द्रमालाई जल चढाउने बानी लगाउनुहोस्। चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नुहोस्। यसै गरी बुधबारको दिन या शनिबारको दिन राहु र केतुको पनि बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। विशेष गरी बोली स्थानमा बसेको बृहस्पति स्वगृही बृहस्पति छ। जीवनको अनन्तकालतिर इन्डतिर तपाईँको हातमा धेरै नै पैसाहरू जम्मा भएर बस्ने योग चाहिँ देखिएको छ। यस कुराको लागि सङ्केत राम्रो देखिरहेको छु। सप्तम स्थानमा बसेको राहुले गर्दाखेरि हस्बेन्ड एन्ड वाइफमा चाहिँ एक किसिमको चाहिने तपाईँ बिचमा चाहिँ अन्डरस्ट्यान्डिङको लेभल चाहिने जति मिल्नु पर्ने हो त्यति मिलिरहेको छैन। हाम्रो पनि रिसर्च सेन्टरमा प्रत्येक दिन चाहिँ यस्ता विषयहरू, अन्डरस्ट्यान्डिङका विषयहरू, हस्बेन्ड एन्ड वाइफका विषयका कुराहरू धेरै नै आउने गरिरहेका छन्। हेर्ने गरिरहेको छु कि seventh house is the house for the husband and wife. Seventh हाउसले नै धेरै कुराहरू बताउने गरिराखेका हुन्छन्। त्यस कारणले सेभेन्थ हाउसमा गएर तपाईँको राहु विराजमान छ र मङ्गलको पूर्ण दृष्टि परिरहेको छ। त्यस कारणले अलिकति अन्डरस्ट्यान्डिङको लेभल मिलेको छैन। अन्डरस्ट्यान्डिङको लेभल नमिलेको कारणले गर्दाखेरि डिबेट्सको मात्रा बढ्दै जान्छ र इन्सेक्युरिटीपन चाहिँ एक अर्कामा धेरै नै बढ्दै जान्छ। यो हामीले गर्नु पनि जरुरी नै छैन। बुधबारको दिन या शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गर्नुहोस्। अन्डरस्ट्यान्डिङको लेभल भनेको त सेक्रिफाइस हो। एक ठाउँबाट आएको व्यक्ति र अर्को ठाउँबाट आएको व्यक्तिसँग विवाह भएर हामी अगाडि बढ्छौँ, हाम्रो कुरा सम्पूर्ण कुरा मिल्छ भन्ने के ग्यारेन्टी छ र? मिल्दैन। त्यस कारणले हामीले कतिपय कुराहरूलाई सेक्रिफाइस गरेर अगाडि बढ्यो भने अनि बल्ल अन्डरस्ट्यान्डिङ हुन्छ। त्यस कारणले यसको लागि चाहिँ यसको as per astrology point of भ्यूबाट यसको लेभल बढाउनु छ भने, यसको लेभललाई नेगेटिभ एनर्जीलाई कन्भर्ट इन्टु पोजिटिभ एनर्जी गर्नु छ भने हामीले विशेष रूपले राहु र केतुको जप पाठ गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। कर्म स्थानमा बसेको सूर्य स्वग्रही र बुध आदित्य राजयोग बनाएको छ। सूर्य कर्मस्थानको धेरै नै राम्रो योग परेको छ। तपाईँले कोरियामा बसेर पनि यदि तपाईँ कोरियामा हुँदै हुनुहुन्छ, त्यहाँको सरकारी जागिर तपाईँले ट्राई गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। तपाईँको पैसाको मेन विशेष कुरा गर्नुभयो त पैसाको विशेष जसले पनि कुरा गर्ने गर्छन् आजकल।
तपाईको पैसा स्थानको स्वामी बुध आफ्नो स्थानबाट द्वादश स्थानमा लग्नबाट कर्म स्थानमा विराजमान छन् र पैसा स्थानमा नीचको शुक्र बसेको छ। पैसा आउँदैन आउँदैन, आएपछि राम्रैसँग आउँछ, आउने बित्तिकै पैसा गइ पनि हाल्छ। सोच शान्तिनो छैन, तपाईको ठूलो सोच लिएर बस्नु भएको छ। तपाईले ठूलो नै सोच लिएर बस्नुपर्छ। आफ्नो घान्द्रुकबाट भन्दै हुन् त पक्कै पनि तपाईले आफ्नो देशलाई पनि म केही गर्छु, आफ्नो गाउँलाई पनि म केही गर्छु भन्ने तपाईको सोच चाहिँ मनमा परेको छ। यसको लागि तर शुक्रको एनर्जी चाहिँ त्यस स्थानमा नेगेटिभ भएको कारणले गर्दाखेरि तपाईले विशेष गरी चाहिँ तपाईले चाहिँ ध्यान के दिनु पर्यो भने शुक्रबारको दिन शुद्ध भोजन गरेर शुक्रको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुहोस्। आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। दशा चाहिँ यहाँलाई चलिरहेको छ, अहिले शुक्रकै महादशा चलिरहेको छ। शुक्रको महादशाको सकिने बित्तिकै सूर्यको गोल्डन टाइम तपाईको लाइफमा अहिलेसम्मको सबभन्दा राम्रो गोल्डन टाइम आउने दिन चाहिँ 2075 साल 5 महिना 1 गतेपछि तपाईको जीवनमा राम्रो लाइफ सुरु हुने योग चाहिँ देखिएको छ। शुक्रको पूजा पाठ गराइदिनु होला, आउने दिन समय राम्रो हुने योग देखिएको छ। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ आइतबार र बुधबार भएको कार्यक्रममा फोन गर्नुभयो। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो राजन घलेजी, कोरियादेखि हामीलाई भाइबर मार्फत एसएमएस गर्नुभएको थियो। केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस गर्न सक्नेछ। अब भने हामी लाग्दैछौँ फोनतर्फ नै। हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
नमस्ते,
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म चाबेलबाट अप्सरा बराल।
अप्सराजी आरामै हुनुहुन्छ?
हजुर, आरामै छु नि।
चाबेलदेखि बोल्दै हुनुहुन्छ?
हजुर।
चाबेलदेखि बोल्दै हुनुहुन्छ।
हजुर,
कसको बारेमा आज?
आज मेरो छोराको बारेमा।
यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
हजुर, 2064 साल साउन महिना 10 गते बिहिबार बिहान 7:25मा।
कति? 7:25 जाँदा है।
हजुर।
जन्मेको ठाउँ?
हजुर,
जन्मेको ठाउँ
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अहिले बोल्दै हुनुहुन्छ चाबेलदेखि अप्सराजी। यहाँको छोराको जन्ममिति 2064 साल 4 महिना 10 गते बिहिबार बिहानको 7:25 जाँदा जन्म समय, जन्मस्थान भने सिन्धुपाल्चोक जिल्ला, होइन?
हजुर।
हजुर, ठिक छ यो सबै?
हजुर।
ठिक छ नि होइन यो सबै?
हजुर, ठिक छ।
हजुर, एस्ट्रोराजसँग अब यहाँले जिज्ञासा राख्न सक्नुहुनेछ।
हेलो,
हेलो, हजुर नमस्ते।
नमस्कार। तपाईँले आफ्नो छोराको जन्ममिति दिए अनुसार छोराको राशि वृश्चिक राशि हो।
हजुर।
वृश्चिक राशि हो।
हजुर।
जिज्ञासा के होला?
उसको चाहिँ अब शिक्षा, भविष्य अनि सबै समग्रमा भनिदिनु।
सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त कार्यक्रममा फोन गर्नुभयो। कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। चावलबाट अप्सराजी हुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोराको जन्ममिति दिएअनुसार छोराको राशि चाहिँ वृश्चिक राशि। राशि स्वामी मंगल, नक्षत्र चाहिँ ज्येष्ठ, नक्षत्र स्वामी बुध, नाम अक्षर याबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। उहाँको छोराको जन्म चाहिँ परेको छ बिहिबारको दिन, तिथि चाहिँ द्वादशी तिथि परेको छ। विशेष क्वेसन सम्पूर्ण जिज्ञासा उहाँले खोज्नु भएको छ। छोराको कुण्डलीले के कति भन्छन् हेर्न गइरहेको छु। लग्न चाहिँ सिंह लग्न, लग्नेश सूर्य आफ्नो स्थानबाट द्वादश स्थानमा 12th हाउसमा गएर विराजमान भएको छन्। अलिकति सङ्घर्षपूर्ण जिन्दगी भएर जानेछ। अलिकति कुनै पनि कुराको लागि सङ्घर्ष गरेर अगाडि बढ्नुहुनेछ। यसको लागि तपाईँले दुःख मान्नु पनि विषय केही पनि छैन। सङ्घर्षपूर्ण जिन्दगी हुँदैछ भने राम्रो जिन्दगी हुँदैछ। तपाईँले सम्पूर्ण कुरा बुझेर जाने योग चाहिँ परेको छ। लग्नमा बसेको शनि, शुक्र र केतु, शनि शत्रुगृही भएको छ, शुक्र पनि शत्रुगृही भएको छ र केतु पनि त्यही विराजमान भएको छ। केतु र राहुको कारणले गर्दाखेरि धेरै कुराहरू, धेरै एनर्जीहरू नेगेटिभ भएर जाने योग चाहिँ देखिन्छ। यसको लागि विशेष गरी बुधबारको दिन या शनिबारको दिन शुद्ध भोजन गरेर राहु र केतुको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनुहोस्। क्याट्स I भन्ने एउटा स्टोन आउँछ। क्याट्स I भन्ने एउटा स्टोन दाहिने हातको माझी औँलामा चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर छोराको वेट मान्नुहोस् 45 केजी छ भने 4.5 क्यारेटको स्टोन धारण गर्नुभयो भने आउने दिन समय यस योगबाट राम्रो भएर जाने योग चाहिँ देखिएको छ। शनि लग्नमा बसेको कारणले र शुक्र पनि त्यहीँ बसेको छ। दुईवटा मित्र ग्रहहरू त्यहीँ बसेका छन्, तर शत्रुको घरमा विराजमान छन्। शत्रुको घरमा डबल एज, भावभन्दा भावेश ठुलो हुन्छ। त्यस कारणले गर्दाखेरि विशेष गरी यहाँको छोराले कुनै पनि कुरा सम्झेर बुझेर मात्र बोल्ने योग चाहिँ देखिएको छ। चतुर्थ स्थानमा बसेको बृहस्पति र चन्द्रमा गज केसरी योग बनाएको छ। आमाको प्यारो हुनेछ, आमाको भक्त हुनेछ। आमाको आशीर्वाद लिएर कुनै पनि काम, कुनै पनि कर्म अगाडि बढायो भने आउने दिन समय छोराको लागि राम्रो भएर जाने योग चाहिँ देखिएको छ। चन्द्रमा नीचको भए पनि नीच भङ्ग राज योग चाहिँ बनेको छ छोराको लागि। बुध गएर स्वग्रही बुध गएर एकादश स्थानमा राम्रो अवस्थामा विराजमान हुनेछन्। छोराले हरेक किसिमको हरेक चीजको पैसाको भोग गरेर अगाडि जाने योग परेको छ। पैसाको हरेक क्षेत्रको पैसा, हरेक देशको पैसाहरू देख्ने योग परेको छ छोरालाई। छोरालाई राम्रो योग परेको छ पैसाको हिसाबले। यसै गरी आँखाको समस्या हुनेछ। आँखाको समस्याले अलिकति सताउनेछ। यसको लागि आइतबारको दिन शुद्ध भोजन गरेर, आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र जप पाठ गर्न लगाइदिनु भयो भने यस एनर्जीबाट, यस आँखाको रोगबाट केही हदसम्म राम्रो भएर जाने योग चाहिँ देखिएको छ। पञ्चम स्थानको स्वामी बृहस्पति गज केसरी योग बनाएर बसेको छ। पढाइ लेखामा पनि राम्रै देखिएको छ। छोराको अहिले दशा चाहिँ चलिरहेको छ। छोरालाई अहिले चाहिँ विशेष गरी बुधको महादशा चलेछ। बुधको पूजा पाठ गराइदिनु होला। आउने दिन समय राम्रो हुने योग देखिएको छ। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो। लकी कलर रातो भयो। लकी बार चाहिने बिहिबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चाबेलदेखि अप्सराजी, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यदि तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
हेलो।
नमस्ते।
हेलो।
नमस्ते, सुन्दै हुनुहुन्छ?
नमस्कार। हजुर, म निमेश रिजाल भक्तपुरबाट।
हेलो, कुन ठाउँदेखि?
भक्तपुर।
भक्तपुरदेखि। आरामै हुनुहुन्छ?
हजुर।
आज कसको बारेमा?
हजुर, आफ्नै बारेमा।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
बिहान 3:50।
2000 कति साल?
54 साल 54।
54 साल।
हजुर।
कति महिना कति गते?
माघ 12।
10 महिना 12 गते। कति बजे भन्नुभयो जन्म?
3:50, 3:50 बिहानी।
3:50 जाँदा बिहान। जन्मेको ठाउँ कहाँ होला?
विराटनगर।
टिकापुर हो?
हजुर।
कुन ठाउँ भन्नुभयो जन्मेको ठाउँ?
विराटनगर।
विराटनगर। हजुर, अहिले बोल्दै हुनुहुन्छ भक्तपुरदेखि होइन?
हजुर।
यहाँको जन्ममिति 2054 साल 10 महिना 12 गते 3:50 जाँदा बिहानको जन्म समय, जन्मस्थान भने विराटनगर। अब भने जिज्ञासा यहाँले फटाफट राख्न सक्नुहुनेछ।
हेलो,
हजुर हजुर गुरु नमस्कार।
नमस्कार। तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि वृश्चिक राशि हो।
हजुर हो।
जिज्ञासा के होला?
हजुर, म अहिले आइएससी सकेँ होइन, अब म एमबिबिएसमा ट्राई गरिरहेको छु। अब त्यसमा मेरो सक्सेस हुने चान्स कतिको छ? अब मेडिकल फिल्ड हजुर, यो टिचिङमा एमबिबिएसमा।
कहाँ ट्राई गर्दै हुनुहुन्छ? ओके।
अब मेडिसिन फिल्डमा मेरो कस्तो हुन्छ होइन, करियर अब कतातिर जान्छ, अब त्यो पढाइको बारेमा, पछि जागिर के कस्तो पर्यो।
पढाइको बारेमा पछि जागिर के कस्तो हुन्छ, आउने भविष्य के कस्तो छन्, सम्पूर्ण कुरा खोज्नु भएको छैन त?
हजुर, अनि फेरि त्यसमा मेरो स्कलरसिप पाउने चान्स कतिको छ भने चाहिँ सोध्न मन थियो।
के कुरा भन्नुभएको फेरि भन्नुहोस् त।
एमबिबिएसमा स्कलरसिप पाउने चान्स छ कि छैन भनेर सोध्न मन थियो क्या।
ओके, विदेशमा योग छ कि छैन? हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। भक्तपुरबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। उहाँले आफ्नो जन्ममिति दिएअनुसार राशि चाहिने वृश्चिक राशि, राशि स्वामी मंगल, नक्षत्र चाहिने ज्येष्ठ नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर य बढाएको छ, गण चाहिने उहाँको राक्षस गण परेको छ, जन्म चाहिने आइतबारको दिन परेको छ, तिथि चाहिने द्वादशी तिथि परेको छ। विशेष क्वेसन चाहिने एमबिबिएस को लागि उहाँ ट्राई गर्न खोजिराख्नु भएको छ टिचिङ हस्पिटलमा, के कस्तो कुराहरू हुनेछ र विदेश योग के कस्तो छन्, सम्पूर्ण जिज्ञासा उहाँले खोज्नु भएको छ। हेरौँ उहाँको कुण्डलीले के कति भन्छन्। लग्न चाहिने वृश्चिक लग्न, लग्नेश मंगल आफ्नो स्थानबाट चतुर्थ स्थानमा गएर केन्द्रमा गएर विराजमान भएको छन्, राम्रो अवस्थामा विराजमान छन्, तर मांगलिक योग पनि परेको छ। मंगल गएर चतुर्थ स्थानमा गएर मांगलिक योग परेको छ, बृहस्पति त्यहीँ विराजमान छन् र केतु पनि त्यहीँ विराजमान छन्। बृहस्पति पनि त्यहीँ विराजमान छन् र केतु पनि त्यहीँ विराजमान छन्। चाण्डाल योग र अंगारक योग परेको छ। सुन्दा अलिकति अप्ठ्यारो चाहिँ पक्कै पनि लाग्छ, तर डराउनु पनि विषय केही पनि छैन। यो जन्मजात आएको कुराहरू हुन्, यसलाई हामीले ठिक पारेर जान चाहिँ सकिन्छ पक्कै पनि। यसको लागि चाहिँ तपाईँले विशेष गरी बुधबारको दिन या शनिबारको दिन राहु र केतुको बीज मन्त्र जप पाठ गरेर अगाडि बढ्नुभयो भने आउने दिन समय यस एनर्जीबाट, नेगेटिभ एनर्जीबाट पोजिटिभ एनर्जी भएर जान्छ। बिहिबारको दिन पनि शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्नुहोस्, देवीको आराधना गर्नुहोस्। मांगलिक योग परेको कारणले गर्दाखेरि मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुहोस्, हनुमान चालिसा पाठ गर्ने प्रत्येक दिन बानी लगाउनुहोस्। यहाँले यो बानी गर्नुभयो भने मंगलको एनर्जी चतुर्थ स्थानमा जुन मांगलिक योग बनाएको छ, यो योगलाई चाहिँ केही हदसम्म न्युट्रलाइज चाहिँ पक्कै पनि गर्छ। ज्योतिष शास्त्रमा के भन्ने गरिएको छ भने बृहस्पति मंगलसम्म या बृहस्पतिको राम्रो दृष्टि मंगलको स्थानमा भयो भने मंगल दोष निवारण भएर जान्छन्। तर मंगल त त्यहीँ बसेको छ। त्यस कारणले गर्दाखेरि मांगलिक योग चाहिँ परेको छ। यसको लागि मैले उपाय चाहिँ बताइसकेको छु। विशेष क्वेसन तपाईँको एमबिबिएस मैले ट्राई गर्दैछु, मैले पाउनको लागि के कस्तो छन्, योग छ कि छैन, के कस्तो सफल पाइन्छ कि पाइँदैन, यो तपाईँको विशेष क्वेसन थियो। पञ्चम स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट एकादश, आफ्नो स्थानबाट द्वादश स्थानमा र लग्नबाट चतुर्थ स्थानमा विराजमान छन्। त्यहीँ बसेको शनिले गर्दाखेरि लाइफलाई, पढाइको स्थानलाई अलिकति ढिलो बनाइदिने योग परेको छ। यसको लागि तपाईँले विशेष गरी मैले अघि पनि भनिसकेँ, बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र र देवीको आराधना गर्नुभयो भने तपाईँको चाहनुभएको सब्जेक्टमा सफल प्राप्त हुने योग चाहिँ देखिएको छ। विदेशको लागि तपाईँको विदेश स्थानको स्वामी शुक्र गएर दोस्रो स्थानमा धन स्थानमा गएर विराजमान भएको छन्। तपाईँले विदेशमा गएर पढ्नुभयो भने धन कमाउने योग पनि देखिएको छ। तपाईँको दशा चाहिँ अहिले तपाईँलाई चलिरहेको छ, तपाईँको दशा अहिले तपाईँलाई चलिरहेको छ, शुक्रको महादशा चलिरहेको छ। शुक्रको पूजा पाठ गराइदिनुहोस्, आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। राशि चाहिँ वृश्चिक राशि, वृश्चिक राशि भएको व्यक्तिको लागि लकी नम्बर 1 र 9 भयो, लकी कलर रातो भयो, लकी बार चाहिँ यहाँको चाहिँ शनिबार, शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो भक्तपुरदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा सोध्न मन लागेको जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। नमस्ते।
नमस्ते हजुर।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर, म बालाजु नयाँ बजारबाट रूपक राणा बोल्दैछु।
आरामै हुनुहुन्छ?
हजुर, सब ठिक छ।
सबैभन्दा पहिले टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् न।
हजुर, म त माथि कौसीमा छु। त्यो
आवाज पनि हामीले स्पष्ट रूपमा सुन्न सकिरहेका छैनौँ। आज कसको बारेमा?
ए, मेरो बाबुको बारेमा हो, छोराको बारेमा।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
ए, छोराको जन्ममिति 2060 साउन 1 गते बिहान 4:04।
4 महिना 1 गते बिहानको कति बजेर कति मिनट जाँदा?
4:04 जाँदा।
7 बजेर 4 मिनट कि 7 मिनट?
4 बजेर।
हजुर हजुर, बिहानको। जन्मेको ठाउँ कहाँ होला?
नुवाकोट।
नुवाकोट। अहिले कुन ठाउँदेखि?
अहिले बालाजु नयाँ बजार।
यहाँको छोराको जन्ममिति 2060 साल 4 महिना 1 गते 7 बजेर 7 मिनट जाँदा बिहानको समय, जन्मस्थान भने नुवाकोट होइन?
4:04 जाँदा बिहान।
हजुर हजुर। अब भने जिज्ञासा यहाँले राख्न सक्नुहुनेछ।
हेलो,
हजुर गुरु दर्शन।
दर्शन, दर्शन, तपाईँले दिनुभएको जन्ममिति चाहिँ 2060 साल 4 महिना 1 गते बिहानको 4 बजेर 4 मिनट भन्नुभएको हो।
हजुर हजुर।
यसअनुसार यहाँको छोराको राशि चाहिँ कुम्भ राशि हो।
हजुर।
जिज्ञासा के होला?
ए, उसको अब पढाइ लेखाइ लिएर भविष्य अब उसको के हुन्छ, अब त्यही हो, अब अलि त्यसको लागि गुरु यसो बुझाउँछु।
पक्कै पनि जिज्ञासा आफ्नो छोरोको लागि गर्नुभएको सही जिज्ञासा छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस्।
उहाँले आफ्नो बारेमा आफ्नो छोराको जिज्ञासा राखेर गइसक्नु भएको छ। छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ कुम्भ राशि। राशि स्वामी शनि, नक्षत्र चाहिँ शतभिषा, नक्षत्र स्वामी राहु, नाम अक्षर गोबर आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ उहाँको छोराको परेको छ बिहिबारको दिन। बिहिबारको दिन आफ्नो छोरालाई शुद्ध भोजन खुवाउने बानी लगाउनु होला। तिथि चाहिँ चतुर्दशी तिथि परेको छ। विशेष क्वेसन चाहिँ पुरा भविष्य पुरा जानकारी दिनुहोला भनेर भन्नुभएको थियो। हेरौँ उहाँको छोराको कुण्डलीले के कति भन्छन्। लग्न चाहिने मिथुन लग्न, लग्नेश बुध आफ्नो स्थानबाट दोस्रो स्थानमा बृहस्पति उच्चको बृहस्पतिसँग विराजमान भएको छन्। राजयोग परेको छ तपाईँको छोरोलाई, तपाईँको छोरोलाई राजयोग परेको छ, जन्मजात राम्रो राजयोग परेको छ। यहाँको छोरोले बोलीको प्रभावले गर्दाखेरि, बोलीको राम्रोपनले गर्दाखेरि, बोलीको स्मार्टनेसले गर्दाखेरि, एउटा राम्रो एटिकेट म्यानरले गर्दाखेरि यहाँको छोरोले चाँद चाँद लगाउनेछ। भनाइको तात्पर्य आउने दिन समय, आउने समयहरूमा बताउने छ कि कति स्मार्ट तपाईँको छोरो छ, कति स्मार्ट तपाईँको छोरोको बोली छ, कति डिसिप्लिन तपाईँको छोरो छ भन्ने कुराहरू आउने दिन समयले देखाउने चाहिँ छ। लग्नमा बसेको शुक्र, सूर्य र शनि विराजमान छन्। तीन तीनवटा ग्रह गएर लग्नमा विराजमान भएको छन्। ट्रिपल ग्रह गएर लग्नमा विराजमान भएको छ। लग्नमा सूर्यको इनर्जी केही हदसम्म राम्रै मानिएको छ, शुक्रको इनर्जी र शनिको इनर्जी पनि केही हदसम्म राम्रै मानिएको छ। यस कारणले लग्नमा दुईवटा मित्र ग्रह र एउटा शत्रु ग्रह पनि विराजमान भएको कारणले गर्दाखेरि अलिकति डिबेट्स चाहिँ आफूमै पर्ने गर्छन्, कहिलेकाहीँ ओझेलमा पर्ने बानी पनि हुनेछ। निडर स्वभावको तपाईँको छोरो भएर जाने योग चाहिँ परेको छ। मेन कुरा पञ्चम स्थानको स्वामी शुक्र गएर लग्नमा विराजमान छन्। मेडिसिन सब्जेक्टमा, कुनै पनि मेडिसिन सब्जेक्टमा तपाईँको छोरालाई अहिलेदेखि नै तपाईँले निरन्तर दुःख गरेर अगाडि बढाउनु भयो भने छोरो डाक्टर बन्ने चान्सेस चाहिँ धेरै लेभलमा अगाडि बढेर गएको देखिन्छ।
यहाँले दुःख चाहिँ नि गर्नुपर्ने हुन्छ। एउटा राम्रो वंश, एउटा राम्रो छोरो, एउटा छोराछोरी राम्रो बनाउनको लागि बाबुआमाको पनि त्यति नै हात हुन्छ जति छोराछोरीको हुन्छ। त्यस कारणले बाबुआमाले पनि अहिलेदेखि नै कसरत गरेर आफ्नो छोराछोरीलाई जुन सब्जेक्टमा ऊ रुचाउँछ, किनभने यो अनुसारको ग्रह हो भने उसको बडीमा भाइब्रेसन चाहिने, मेडिकलतिर जाने भाइब्रेसन चाहिने बढी रूपमा हुन्छन् र त्यो चिजलाई आफूले जानकारी देखाएर त्यो बाटोमा लगाउनु भयो भने आउने दिन समय तपाईँको छोरोको लागि राम्रो भएर जाने योग चाहिँ देखेको छ। भाग्य स्थानमा गएर चन्द्रमा र मंगल विराजमान छन्, महालक्ष्मी राजयोग परेको छ। भाग्यले पनि धेरै नै ठाउँमा राम्रो सहायता दिएर अगाडि बढाउने तपाईँको छोरोको योग परेको छ। राम्रो कुण्डली देखिरहेको छु, राम्रो योग परेको छ। छोराको दशा चाहिँ राहुको महादशा चलिरहेको छ। अलिकति अप्ठ्यारो सिचुएसन चाहिँ 2075 साल 4 महिना 7 गते पछि उहाँको जीवनमा, तपाईँको छोरोको जीवनमा गोल्डन लाइफ चाहिँ धेरै बेरसम्मको लागि गोल्डन लाइफ चाहिँ सुरु भइसक्छ। त्यस कारणले राहुको पूजा पाठ गरेर अगाडि बढाइदिनुहोस्, भैरवको दर्शन गराइदिनुहोस्, आउने दिन समय राम्रो भएर जाने योग चाहिँ देखिएको छ। राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार सम्पूर्ण बार राम्रो भएछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराशा नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नेछ अथवा एस्ट्रोराजलाई प्रत्यक्ष रूपमा यहाँहरूले भेट्न सक्नेछ। त्यसको लागि नम्बर रहेको छ 9851234549। तपाईँले फोन लगाउन निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराशा नहुनुहोस्। दुवैतर्फ यहाँहरूले कोसिस गर्न सक्नेछ। एस्ट्रोराजलाई पनि भेट्न सक्नेछ अथवा यसमै तपाईँले कोसिस गर्न सक्नेछ। भोलि यही समय बेला भेट्ने बाचाको साथ आजको लागि सम्पूर्ण युनिट लगायत म रोजिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन।